गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी युट्युब, हातेमालो नेपाल.कम अनलाइनबाट म पार्वती गोर्खालीको नमस्कार। विश्व वातावरण दिवशको अवसरमा गोरखा नगरपालिका 11 स्थित सन्त जोसेफ माध्यमिक विद्यालयमा गोरखा नगरपालिका स्तरीय चित्रकला प्रतियोगिता गरिएको छ। बुधबार सन्त जोसेफको आयोजनामा उक्त विद्यालयमा चित्रकला प्रतियोगिता गरेको सन्त जोसेफ विद्यालयका प्रधानाध्यापक फादर सुनिल एक्काले जानकारी दिनुभयो। कार्यक्रममा चित्रकला प्रतियोगिता, सरसफाई साथै वृक्षारोपण भएको उनले बताए। गोरखा नगरपालिकाका 11का वडा अध्यक्ष रामबहादुर खड्का, गोरखा नगरपालिका 12का वडा अध्यक्ष दिलबहादुर थापा लगायत कार्यक्रममा चित्रकला प्रतियोगितामा सहभागी विद्यालयका शिक्षक विद्यार्थी सहभागी उपस्थित रहेका थिए। विजेताहरूलाई प्रथमलाई नगद 4000, मेडल र प्रमाणपत्र, द्वितीय हुनेलाई रु 3000, मेडल र प्रमाणपत्र, तृतीय हुनेलाई रु 3000, मेडल र प्रमाणपत्र र सान्त्वनालाई रु 1000, मेडल र प्रमाणपत्र पुरस्कार वितरण गरिएको छ।
फेरि पुनः नमस्कार गर्न चाहन्छु। आज हाम्रो विद्यालयले विश्व वातावरण दिवशको उपलक्ष्यमा नगरपालिका स्तरीय चित्रकला प्रतियोगिताको आयोजना गरिएको थियो। हामीले त्यसमा अब हामी पुरस्कार वितरणको चरणमा गइरहेका छौँ। सर्वप्रथम म यस विद्यालयका प्रधानाध्यापकलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यस विद्यालयका प्रधानाध्यापक, त्यस्तै सहायक प्रधानाध्यापक मिस्टर योमिला मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै ऐतिहासिक नगरी गोर्खा जिल्ला गोर्खा नगरपालिकाका वडा नम्बर 11का वडाध्यक्ष रामबहादुर खड्का सरलाई पनि आसन ग्रहण गरिदिनु हुन म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी वार्ड नम्बर 12का वडाध्यक्ष दिलबहादुर थापाजीलाई पनि म आसन ग्रहण गर्न आमन्त्रण गर्दछु। दिलबहादुर थापा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी विभिन्न विद्यालयबाट आउनुभएका शिक्षक मित्रहरू, विद्यार्थी बाबुनानीहरू, यस विद्यालयका सहकर्मी शिक्षक र विद्यार्थी बाबुनानीहरू सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन। मूल्याङ्कन गर्ने भन्ने कुरा साह्रै जटिल समस्या हो है। सबै विद्यार्थीको हेर्दाखेरिमा उस्तै छ, जुन हेरे जुनै राम्रो, घाम हेरे घामै राम्रो भने जस्तो छ। त्यसैले यो निर्णयको भूमिका निर्वाह गर्न साह्रै कठिनाइ हुँदो रहेछ। त्यसका बावजुद पनि मेरो हातसम्म निर्णायक मण्डलज्यूहरूबाट निर्णयको नतिजा हात परिसकेको छ। हामीले अनुमान लगाइसकेका होला, हामी प्रथमै हुन्छौँ भनेर सबै विद्यार्थी बाबुनानीहरू आउनुभएको छ। यसमा पनि स्वागत योग्य नै छ। जतिसुकै कमजोर भए पनि हामी के सोच्छौँ भने म नै प्रथम हुनुपर्छ भन्ने सोचिरहेका हुन्छौँ। परीक्षामा हामीले जस्तो लेखे पनि मिलाएर निस्केका छौँ जस्तो हामीलाई महसुस हुन्छ। त्यसै भएर अहिले पनि हामीले सबै विद्यार्थीहरूको एउटा हुटुटी होला, म नै प्रथम भएको छु। सबैलाई यो कौतूहलता जिज्ञासा लागिरहेको छ। अब हामी पुरस्कार वितरण गर्नुभन्दा पहिले यस वडाका वडाध्यक्ष रामबहादुर खड्काज्यूलाई आफ्नो छोटो भनाई जुन आज विश्व वातावरण दिवसको उपलक्ष्यमा हामीले नगरपालिका स्तरीय चित्रकला प्रतियोगिता राखेका छौँ, त्यसमा प्रकाश पारिदिनु हुन म रामबहादुर सरलाई आमन्त्रण गर्दछु।
यो विश्व वातावरण दिवसको अवसरमा आयोजित यस कार्यक्रम मार्फत सम्पूर्ण म हार्दिक न्यानो अभिवादन भन्न चाहन्छु। गोर्खा नगरपालिकाभित्र सञ्चालित दुईवटा विद्यालय सेन्ट मेरिज स्कुल र सेन्ट जोसेफ स्कुलले यो विश्व वातावरण दिवस भव्य र सभ्यताका साथ मनाउन सफल भएकोमा र भाइ बहिनीहरू सहभागी सम्पूर्ण टिमलाई पनि म हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। विश्व वातावरण दिवस मनाउने सन्दर्भमा विभिन्न गोर्खा नगरपालिकाका थुप्रै वडाहरूमा, थुप्रै जिल्लाको थुप्रै भागहरूमा कुनै न कुनै रूपबाट मनाइएको छ। कहीँ वृक्षारोपण गरिएको छ, कुनै कुनै घटनाक्रमलाई उजागर गर्ने गरी कार्यक्रम चलाइएको छ, कतै सीमित मात्रामा औपचारिक रूपमा मात्रै वातावरण दिवस मनाइएको छ। तर सेन्ट जोसेफले नगरपालिका स्तरीय चित्रकला प्रतियोगिता, विभिन्न क्षेत्रमा सरसफाइ कार्यक्रम र वृक्षारोपणसहित आफूलाई साँच्चै वातावरण दिवस मनाउनको निमित्त यसले एउटा नयाँ सूचना प्रवाह गर्ने, नयाँ सन्देश छोड्ने र नमुना योग्य काम गरेर व्यवहारमै लागू गरेर भाइ बहिनीहरूलाई सहभागी गराएर यो चर्को घाममा पनि भाइ बहिनीहरूले जुन प्रकारको एउटा उत्साह देखाएर प्रकृतिको संरक्षण गर्न, यहाँको वातावरण जोगाउन, हरियाली जोगाउन, हरियोपन नेपालको धनलाई उजागर गर्नको निमित्त मानव सृजित सम्पूर्ण क्रियाकलापबाट भएको जुन प्रकारको प्रदूषित छ, यो वातावरण बिग्रिएको छ, जलवायु परिवर्तनको नकारात्मक प्रभाव परेको छ, ठुला ठुला चाहिँ हिम श्रृङ्खलाहरू पग्लिएर हिम नदीहरू सुकिरहेका अवस्था छन्, जङ्गलहरू नाश भइरहेका छन्, खानेपानीका मुहानहरू सुकिरहेका छन्। यस अवस्थामा आफूलाई आफ्नो विद्यालयको तर्फबाट एउटा सन्देशमूलक कार्यक्रम गरेर यो विश्व वातावरण दिवस मनाएकोमा पुनः एकपल्ट फेरि पनि यो विद्यालयको टिमलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
नमस्ते, आज यस विश्व वातावरण दिवसको दिनमा हामी सन्त जोसेफ विद्यालयको विद्यार्थीहरू प्रहरी चौकीनिर सरसफाइ गर्न जाँदैछौँ।
Namaste, we are the Josephites family. Now we are going to Ranitar below Milandada. Happy Environment Day.
मेरो नाम अरुण भट्ट, म कक्षा 9 कमा अध्ययनरत छात्र। आज हामी विश्व वातावरण दिवसमा हामी यही विद्यालयको बस पार्क क्षेत्रमा सरसफाइ गर्न जाँदैछौँ।
Namaste to one and all, and I am Anisha Tamang studying in grade 9A, and in the occasion of World Environment Day, we are cleaning the school area. Thank you.
अब हामीले आजको दिनबाटै हाम्रा बाबु नानीहरूले, हामी जनप्रतिनिधिहरूलाई पनि घचघच्याउने गरी, जनप्रतिनिधिहरूलाई पनि त्यो बाटोमा अगाडि बढ्नको निमित्त प्रेरणा मिल्ने गरी यो विद्यालयले गरेको गतिविधिप्रति सकारात्मक ढङ्गले म उच्च मूल्याङ्कन गर्न चाहन्छु। र आगामी दिनमा पनि हामीले औपचारिक रूपमा मात्र नभइकन सिङ्गो गोर्खा नगरपालिकाको यो नमुना योग्य कार्यक्रमको स्वागत उच्च मूल्याङ्कन गर्दै आउने दिनहरूमा हरेक मानिसले आफ्नो घरमा एक मान्छे एक बिरुवा चाहिँ लगाउने खालको वातावरण पनि सिर्जना गर्नुपर्नेछ। हामीले अब आगामी दिनमा यो चाहिँ वातावरण संरक्षण गर्नको निम्ति, प्रकृति जोगाउनको निमित्त हामीले चाहिँ नयाँ ढङ्गले सोच्न सकिएन भने आउँदा दिनहरूमा हामीले थुप्रै सङ्कटहरू बेहोर्न पर्ने देखिन्छ। तसर्थ हामीले पनि अहिले गोर्खा नगरपालिका वडा नम्बर 11 ले पनि वातावरण मैत्री सडक निर्माण गर्नको निमित्त हरियाली सडक बनाउने गरी यो वर्ष कार्यक्रम ल्याउने तयारी गरिरहेको छ। र हामी हाम्रो वडामा निर्माण भएका सबै सडकहरूमा हामीहरू वृक्षारोपण गर्ने, फुलहरू लगाउने, त्यहाँ कुनै पनि प्लान्टको बिरुवाहरू त्यहाँ त्यो ढङ्गले लगाउने र सिँगै गोर्खा नगरपालिकामा नमुना बन्ने गरी अगाडि बढाउन हामी पनि प्रयत्नरत छौँ। र तपाईँहरूले मलाई आउने दिनमा यो चाहिँ वातावरण दिवस चाहिँ वडाले पनि सरकारले पनि यो ढङ्गले गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा तपाईँले एउटा चाहिँ हामीलाई नयाँ ढङ्गको एउटा योजना दिनुभएको छ। यो योजना सहितको चाहिँ आउने दिनहरूमा तपाईँहरूको र हाम्रो सहकार्य सहित यस्ता खालको चाहिँ गतिविधिहरू कार्यक्रमहरू अगाडि बढाउन सहकार्य गर्दै अगाडि बढ्नको निमित्त प्रेरणा मिलोस् भन्ने कामना गर्दै पुनः एकपटक विद्यालयले मलाई यहाँ आमन्त्रण गरेर यो विश्व वातावरण दिवस यहाँले भव्यताका साथ सम्पन्न गर्नुभएको यो कार्यक्रमलाई मैले यहाँ सम्बोधन गर्दै म पनि तपाईँहरूसँगै रहेर मैले के गर्नुपर्छ, वडा कार्यालयको तर्फबाट के गर्नुपर्छ, तपाईँहरूको साथमा रहेर हरेक विद्यालयको गतिविधिमा पूर्ण रूपमा चाहिँ सहयोग गर्ने प्रतिबद्धतासहित पुनः एकपटक चाहिँ वातावरण दिवसको अवसरमा यहाँ सबैलाई हार्दिक शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अब हामी पुरस्कारको वितरण कार्यक्रममा सहभागी हुँदैछौँ र खादा मेडल लगाइदिनु हुन म यस विद्यालयका प्रधानाध्यापक फादर स्निलिका र सिस्टर एर्मिनालाई आमन्त्रण गर्दछु। हामीले 300 पूर्णाङ्कमा मूल्याङ्कन गरेका थियौँ। त्यसमा सान्त्वना पुरस्कार प्राप्त गर्न सफल हुनुहुन्छ 250 अङ्कका साथ सान्त्वना पुरस्कार प्राप्त गर्नुहुने बहिनी रितु श्रेष्ठ 250 अङ्कका साथ सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। उहाँलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँ सूर्यमुखी बोर्डिङ स्कुलको छात्रा हुनुहुन्छ। ताली बजाउन कन्जुसाइ नगरौँ। फेरि पनि म पुनः रामनाथ दिलबहादुर थापा सरलाई यस मञ्चमा आइदिन आमन्त्रण गर्दछु। आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ 265 अङ्कका साथ मन्जु गुरुङ, श्री रत्नलक्ष्मी मावि गोङ्गे डाँडा। प्रमाणपत्र लिइदिनु हुन म विनम्र अनुरोध गर्दछु। अब अनुमान लगाउनुहोस् त द्वितीय स्थान हासिल गर्न को हुनुहुन्छ होला? उहाँले 300 पूर्णाङ्कमा 273 अङ्क ल्याएर द्वितीय स्थान हासिल गर्न सफल नवान तामाङ, सेन्ट मेरिज माध्यमिक विद्यालय द्वितीय स्थान हासिल गर्न सफल हुनुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस मञ्चमा आएर आफ्नो प्रमाणपत्र, मेडल र पुरस्कार लिइदिनु हुन अनुरोध गर्दछु। सेन्ट मेरिज विद्यालय। अब हामी प्रथम स्थानतिर उक्लिरहेका छौँ। पूर्णाङ्क 300मा 278 अङ्क ल्याएर प्रथम स्थान हासिल गर्न सफल हुनुभएका भाइ सफल कुँवरलाई मुरी मुरी धन्यवाद दिँदै यस मञ्चमा आमन्त्रण गर्दछु। लक्ष्मी सामुदायिक माध्यमिक विद्यालय सफल कुँवर, उहाँलाई मुरी मुरी धन्यवाद। उहाँले 300मा 278 अङ्क ल्याएर प्रथम स्थान हासिल गर्नुभएको छ। धन्यवाद फादर सिस्टरलाई। अब हामी हाम्रो विद्यालयमा कक्षा 6, 7 र 8मा प्रतियोगी प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नुहुने विद्यार्थी भाइ बहिनीहरूको नाम म पढ्दैछु। सर्वप्रथम कक्षा 6बाट यस पुरस्कार वितरण गरिदिनु हुन रामबहादुर खड्का सर र दिलबहादुर सरलाई मञ्चमा आमन्त्रण गर्दछु। रामबहादुर खड्का सर र दिलबहादुर थापा सरलाई पुरस्कार वितरण गरिदिनु हुन मञ्चमा आमन्त्रण गर्दछु। कक्षा 6बाट प्रथम स्थान हासिल गर्न सफल बहिनी जोसीमा नाइसेल 6B, 6Bबाट प्रथम स्थान हासिल गर्न सफल जोसीमा नाइसेल। त्यस्तै बी गर्न सफल नानी हुनुहुन्छ भूमिका पोखरेल 6A। स्थान हासिल गर्न सफल नानी हुनुहुन्छ 7Aबाट सिमरन सिंह। त्यसै गरी कक्षा 8बाट प्रतियोगी भाइ बहिनीहरूमा सफलताको शिखर चढ्न सफल भाइ बहिनीहरूको नाम पढ्दैछु। प्रथम स्थान हासिल गर्न सफल अविनाश भट्टराई 8B। त्यस्तै द्वितीय स्थान हासिल गर्न सफल सुप्रिया श्रेष्ठ 7B। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल मिसन कुमार 8A। सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। ताली बजाएर स्वागत गरौँ भाइ बहिनीहरू। त्यसै गरी सेन्ट मेरिज माध्यमिक विद्यालयलाई आफ्नो सहभागिताको प्रमाणपत्र लिइदिनु हुन म यस मञ्चमा आमन्त्रण गर्दछु। सेन्ट मेरिज विद्यालय। त्यस्तै लक्ष्मी सामुदायिक विद्यालयका विद्यार्थीलाई पनि म प्रमाणपत्र, सहभागिताको प्रमाणपत्र लिन यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी ओल्ड क्यापिटल माध्यमिक विद्यालयलाई पनि सहभागिताको प्रमाणपत्र लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै श्री नवज्योति माध्यमिक विद्यालय सहभागी गराइदिनु भएकोमा धन्यवाद सहित यो प्रमाणपत्र लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी बाल मन्दिर माध्यमिक विद्यालयका विद्यार्थीलाई पनि प्रमाणपत्र लिइदिनु हुन म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी शक्ति माध्यमिक विद्यालयलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै महालक्ष्मी माध्यमिक विद्यालयलाई पनि यस मञ्चमा निमन्त्रणा गर्दछु। आफ्नो सहभागिताको प्रमाणपत्र लिइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी मनोकामना बैरा माध्यमिक विद्यालयलाई पनि म यस मञ्चमा आमन्त्रण गर्दछु। सहभागिताको प्रमाणपत्र लिइदिनु हुन श्री मनोकामना बैरा माध्यमिक विद्यालय। त्यसै गरी सरस्वती माध्यमिक विद्यालयलाई पनि आफ्नो सहभागिताको प्रमाणपत्र लिइदिनु हुन म आमन्त्रण गर्दछु। त्यस्तै गोर्खा जेनियस इङ्ग्लिस बोर्डिङ विद्यालयलाई पनि सहभागिताको प्रमाणपत्र लिइदिनु हुन म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी मोडर्न इङ्ग्लिस बोर्डिङ विद्यालयलाई पनि सहभागिताको प्रमाणपत्र लिइदिनु हुन मञ्चमा आमन्त्रण गर्दछु। फेरि श्री रत्न राज्य माध्यमिक विद्यालयलाई पनि सहभागिताको प्रमाणपत्र लिइदिनु हुन मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी तारा माध्यमिक विद्यालयलाई पनि आफ्नो सहभागिताको प्रमाणपत्र लिइदिनु हुन म यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी श्री महेन्द्र माध्यमिक विद्यालयलाई पनि सहभागिताको प्रमाणपत्र लिइदिनु हुन म यस मञ्चमा आमन्त्रण गर्दछु। आज यस विश्व वातावरण दिवसको उपलक्ष्यमा हाम्रो विद्यालयले नगरपालिका स्तरीय चित्रकला प्रतियोगिता कार्यक्रम गरी विभिन्न विद्यालयलाई आमन्त्रण गरी सहभागी हुनुभएका विद्यालयलाई मुरीमुरी धन्यवाद दिन्छु र यसै उपलक्ष्यमा आफ्नो सारगर्भित भनाई राखिदिनु हुन म यस नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष दिलबहादुर थापा सरलाई म मञ्चमा आमन्त्रण गर्दछु।
कार्यक्रमका आउनुभएका 11 नम्बरका वडा अध्यक्षज्यू, यसै विद्यालय सेन्ट जोसेफ महाविका प्राचार्य प्रिन्सिपल सर, सम्पूर्ण उपस्थित सर, यस विद्यालयका सर र विभिन्न विद्यालयबाट आउनुभएका सरहरू, अभिभावकज्यूहरू र विभिन्न विद्यालय लगायत यसै विद्यालयका भाइ बहिनीहरू, मेरो नमस्कार। विशेष त मैले धेरै भनिरहनु पर्ने कुरा छैन। विश्व वातावरण दिवस र हामी वातावरण कसरी पाउँछ, हाम्रो अनुकूलताको हावादेखि लिएर समग्र हामी बस्ने लायकको यो ठाउँ कसरी बनाउने, यो हाम्रो जिम्मेवारी हो। त्यसैको अनुरूप तपाईँहरूले विभिन्न बिरुवाहरू लगाएर आफ्नो चित्रकलाकोहरू प्रदर्शनी गराएर तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ र विभिन्न विद्यालय लगायत विभिन्न भाइ बहिनीहरूले जित्नु भएको छ। तपाईँहरूले आफ्नो कला प्रदर्शन भइसक्नु भएको छ र यसको लागि म समग्र सम्पूर्ण भाइ बहिनीहरूलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र तपाईँहरूले भविष्यमा पनि यसै गरी विभिन्न विद्यालय, अन्तर्विद्यालय, अन्तर्पालिका, अन्तर नगरपालिका विषयमा तपाईँहरूले यसरी भाग लिएर तपाईँहरूले यस गोर्खा नगरपालिकाको ठाउँलाई उज्जवल बनाउने र नाम राख्ने काम गर्नुहुनेछ र आफ्नो अभिभावकको नाम राख्ने कोसिस गर्नुहुन्छ। र म धेरै कुरा भन्न चाहन्न। यसै गरी तपाईँहरूको दिनहरू शुभ रहोस् र बितोस् भन्दै म यो छोटो भनाइ यहाँ अन्त्य गर्छु। नमस्कार।
धन्यवाद दिलबहादुर थापा सरलाई। अझ अब हामी कार्यक्रमको समापनतिर आइपुगेका छौँ। फेरि पनि विश्व वातावरण दिवसको उपलक्ष्यमा हामीले जे जति गर्न सक्यौँ र आज हामीले जुन चित्रकला प्रतियोगिता कार्यक्रम गरेर धेरै विद्यालयलाई आमन्त्रण गरेर सहभागी गराउन जति सफल भयौँ र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रम गरेर आमन्त्रण गर्ने जुन प्रतिबद्धता जाहेर गर्दै विश्व वातावरण दिवसको उपलक्ष्यमा सबैलाई एक फेर अभिवादन गर्दै अबको कार्यक्रम समापन गरिदिनु हुन यस विद्यालयका प्रधानाध्यापक फादर सुनिल एक्कालाई मञ्चमा आमन्त्रण गर्दै म कार्यक्रम प्रस्तोता नरहरि खनाल पनि यस मञ्चबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद नरहरि सर, आदरणीय सिस्टर एल्विना, the vice principal, आदरणीय रामबहादुर सर, हाम्रो दिलबहादुर सर, हाम्रो टिचर्सहरू, स्पेसली हाम्रा स्पेसल गेस्टहरू र my dear students. Let's give a round of applause for all those teachers and the students those who came for us. हामी धन्यवादी छौँ हाम्रा शिक्षक साथीहरू र विद्यार्थीहरू जो हाम्रो निमन्त्रणा स्वीकार गरी यसरी टाढा नजिकबाट आइदिनु भयो, यस कार्यक्रमलाई सफल पारिदिनु भयो। हामी हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद टक्राउँदछौँ र यसरी आइदिनु भएकोमा पनि हाम्रो यो जोसेफेट परिवारबाट हामी मुरी मुरी धन्यवाद टक्राउँदछौँ। धन्यवाद पनि म टक्राउन चाहन्छु हाम्रा रामबहादुर सर, हाम्रा दिलबहादुर सर, यसरी छोटो निमन्त्रणामा पनि उहाँहरू हाम्रो विद्यालयको सधैँ साथमा हुनुहुन्छ, हामीलाई सधैँ हौसला दिनुहुन्छ। यी सबै कार्यहरूको लागि उहाँलाई पनि हामी ताली बजाएर धन्यवादको भेटी टक्राउँदछौँ। अन्तमा the slogans that you have made, let it be with you. I have been telling the time is coming. What you will give to your future children. The weather is becoming very hot. This is what you will like to gift to your children. You have to think. Not only thinking, it is also time for you to act. Act more wisely, plant trees more, so that this environment may become more cooler. Okay? Thank you once again for all of you actively participating. May God bless.